के संसार इतिहासकै सबैभन्दा घातक र विनाशकारी आणविक महायुद्धको निर्णायक मोडमा आइपुगेको हो? आखिर यस्तो के विपत्ति आउँदैछ जसका कारण रुसले परमाणु युद्धमा मात्र प्रयोग गरिने आफ्नो अति गोप्य डुम्सडे विमान अचानक इरानको राजधानी तेहरानमा उतार्नु पर्यो? एकै रातमा अमेरिकाले 140 भन्दा बढी सैन्य ठेगानाहरूमा भीषण बमबारी गर्दा पनि किन इरानको सैन्य शक्ति कमजोर हुन सकेन? अमेरिकी न्युज एजेन्सी सीएनएनले युद्धको बीचमा किन सनसनीपूर्ण खुलासा गर्यो? के पर्दा पछाडि रुस, चीन र इरानले मिलेर मध्यपूर्वबाट अमेरिकी साम्राज्यलाई सदाका लागि पत्ता साफ गर्ने कुनै खतरनाक चक्रव्यूह रचिसकेका छन्? यहाँ सबैभन्दा ठूलो प्रश्न त के तेहरानको आकाशमा मडारिएको यो युद्धको कालो बादल तेस्रो विश्वयुद्धको प्रारम्भिक चरण हो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी तेहरानमा उत्रिएको रुसी विध्वंसक विमानको रहस्य, हर्मुज जलमार्गको नियन्त्रणका लागि रचिएको भयानक चक्रव्यूह र सीएनएनले खुलासा गरेको अमेरिकी सेनाको भित्री कमजोरीबारे महाशक्तिहरूको यो खतरनाक भू-राजनैतिक लडाईँको बारेमा विशेष चर्चा गर्नेछौँ। पछिल्लो समय इरान र अमेरिकाको द्वन्द्व चर्किएसँगै यतिबेला रुसको सबैभन्दा गोप्य र विनाशकारी मानिने डुम्सडे प्लेन तेहरानको विमानस्थलमा अवतरण भएको छ। विश्वभरका विमानहरूको रियल टाइम लोकेसन ट्र्याक गर्ने अन्तर्राष्ट्रिय वेबसाइट फ्लाइट राडारले रुसी वायुसेनाको विशेष विमान Tu-214PU तेहरानमा सफलतापूर्वक उत्रिएको आधिकारिक पुष्टि गरेपछि विश्वभरका गुप्तचर एजेन्सीहरू र सैन्य विश्लेषकहरू स्तब्ध बनेका छन्। यो कुनै सामान्य भिआइपी वा व्यापारिक विमान नभएर रुसको स्पेसल फ्लाइट स्क्वाड्रनद्वारा सञ्चालित त्यस्तो विमान हो जसले रुसी राष्ट्रपति र देशका शीर्ष राजनीतिक एवं सैन्य नेतृत्वको सुरक्षा र उडानको विशेष जिम्मा सम्हाल्छ। यस विशेष विमानलाई प्रलयको दिन प्रयोग हुने विमान भन्नुको मुख्य कारण यसको अभूतपूर्व र अत्याधुनिक प्राविधिक क्षमता हो। यसमा पूर्ण रूपमा सुरक्षित एवं अत्याधुनिक इन्क्रिप्टेड कम्युनिकेसन सिस्टम, अत्याधुनिक कमान्ड एन्ड कन्ट्रोल सिस्टम र विशेष डाटा लिङ्कहरू जडान गरिएका हुन्छन्, जसको मद्दतले पृथ्वीमा आणविक युद्ध, महाविनाश वा महामारी फैलिएर जमिनमा सबै कमान्ड सेन्टरहरू ध्वस्त भएको परिस्थितिमा पनि रुसका शीर्ष कमान्डरहरूले हावाबाटै सम्पूर्ण देश, सरकार र सेनाको सञ्चालन गर्न सक्छन् र यहाँबाट परमाणु हमलाको अन्तिम आदेश समेत जारी गर्न सक्छन्। अहिले अमेरिका र इरान बीचको युद्ध चरम सीमामा पुगेको बेला यो विमान अचानक तेहरान आइपुग्नुको पछाडि ठूलो भू-राजनैतिक रहस्य लुकेको छ। ब्रिक्स न्युज लगायतका प्रमुख अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यो विमान इरानमा अवतरण भएसँगै अब यो युद्ध एउटा नयाँ र विनाशकारी दिशामा मोडिएको दावी गरेका छन्। विश्लेषकहरूका अनुसार यस विमानको आगमनले इरान यो लडाईँमा एक्लो छैन र यसको पछाडि रुस र चीन जस्ता महाशक्तिहरूको प्रत्यक्ष एवं रणनीतिक समर्थन छ भन्ने स्पष्ट सन्देश अमेरिकालाई दिएको छ। अमेरिका र इजरायलले इरानमाथि गर्न सक्ने सम्भावित आणविक वा अत्यधिक घातक हमलाको पूर्वसूचना पाएर वा त्यसको प्रतिवाद स्वरूप इरानले रुसको यो रणनीतिक कमान एयरक्राफ्टलाई तेहरान बोलाएको हुन सक्ने बलियो आशंका गरिएको छ। अमेरिकाका 6वटा अरब मुलुकमा रहेका अमेरिकी सैन्य बेसहरूमाथि भीषण हमला भइरहेको र अमेरिकाले पनि इरानका 140 भन्दा बढी ठेगानाहरूमा बमबारी गरिरहेको यस संवेदनशील समयमा रुसी विनाशक विमानको उपस्थितिले मध्यपूर्वमा आणविक युद्धको खतरालाई थप उजागर गरेको छ, जसले अन्तर्राष्ट्रिय मञ्चमा अहिले ठूलो हलचल र रणनीतिक तरङ्ग पैदा भएको छ। रुस र इरान रणनीतिक साझेदारी। यतिबेला तेहरानको विमानस्थलमा देखिएको रुसको विशेष प्राविधिक क्षमतायुक्त विमान Tu-214PU कुनै सामान्य आगमन होइन, बरु यो त मस्को र तेहरानबीच बदलिँदो भू-राजनीतिको मैदानमा रचिएको एक गम्भीर सैन्य मोर्चाबन्दीको प्रत्यक्ष प्रमाण हो। यो साझेदारी केवल अनौपचारिक सैन्य सहयोगमा मात्र सीमित नरहेर सन् 2025मा दुवै देशबीच औपचारिक रूपमा हस्तान्तरण भएको रुस इरान बृहत रणनीतिक साझेदारी सन्धिको संस्थागत सक्रियता हो। रुस र इरानबीच आगामी 20 वर्षसम्मका लागि लागू गरिएको यस 47 बुँदे ऐतिहासिक सन्धिले रक्षा, अर्थतन्त्र, ऊर्जा र सूचना प्रविधिको क्षेत्रमा मस्को र तेहरानलाई एउटै कित्तामा उभ्याएको छ। सन्धिका प्रावधानहरूमा विशेष गरी अमेरिकाको क्षेत्रगत हस्तक्षेप र एकपक्षीय आर्थिक प्रतिबन्धहरूलाई संयुक्त रूपमा निस्तेज पार्ने रणनीति समेटिएको छ। रुसले इरानलाई उन्नत वायु प्रतिरक्षा प्रणाली, साइबर सुरक्षा र कमान्ड एन्ड कन्ट्रोलमा सहयोग गरेर अमेरिकाको सैन्य प्रभुत्वलाई सिधै चुनौती दिइरहेको छ। वास्तवमा इरानलाई बलियो बनाउनुको पछाडि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको एउटै उद्देश्य अमेरिकालाई मध्यपूर्वको एक अन्तहीन र खर्चिलो सैन्य दलदलमा फसाएर युक्रेन र युरोपेली मोर्चामा वासिङटनको ध्यान र शक्तिलाई कमजोर बनाउनु हो। यसले गर्दा मस्को र तेहरानको यो मोर्चाले वासिङटनको परम्परागत भूराजनीतिक श्रेष्ठताको साख नै सङ्कटमा पारिदिएको छ। अर्कोतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको यो बढ्दो आक्रामकता र रुसी मोर्चाबन्दीलाई निस्तेज पार्न आफ्नो चिरपरिचित आक्रामक र व्यापारिक शैलीको सैन्य रणनीति अघि सारेका छन्। ट्रम्पले फक्स न्युजलाई दिएको एक विशेष अन्तर्वार्ता र सामाजिक सञ्जालमा गरेको घोषणामा अमेरिकाले अब हर्मुज जलडमरूको पूर्ण सैनिक नियन्त्रण आफ्नो हातमा लिने दावी गरेका छन्। ट्रम्पले अमेरिकालाई हर्मुज जलमार्गको रक्षक घोषणा गर्दै यो मार्ग इरानको मर्जी बिना नै खुल्ला रहने र अमेरिकी सेनाले यसको पूर्ण गस्ती गर्ने बताएका छन्। तर ट्रम्पको यो रणनीतिमा एक रोचक व्यावसायिक ट्विस्ट देखिएको छ। अमेरिकाले विगत 50 वर्षदेखि बिना कुनै मुआब्जा अन्तर्राष्ट्रिय जलमार्गको रक्षा गरिरहेको भन्दै अबदेखि हर्मुजबाट गुज्रने सबै व्यापारिक कार्गो जहाजहरूमा सुरक्षा बापत 20% शुल्क असुल गर्ने घोषणा गरेका छन्। सुरक्षाको मूल्य चुकाउनु पर्ने ट्रम्पको यो बिजनेस मोडेल सुनेर यतिबेला विश्व नै झस्किएको छ। इरानमाथि पूर्ण रूपमा समुद्री नाकाबन्दी कडा पार्ने र इरानी नौसेनालाई ध्वस्त पार्ने ट्रम्पको यो आक्रामक दाबीका बावजुद जमिनमा रुसको बलियो प्राविधिक उपस्थिति र इरानको क्षेप्यास्त्र क्षमताले गर्दा ट्रम्पको यो रणनीति कार्यान्वयन गर्न निकै चुनौतीपूर्ण देखिन्छ। रुसी कदमको रणनीतिक अर्थ। अमेरिका र इरान बीच चलिरहेको युद्धको संवेदनशील घडीमा तेहरानमा रुसी डूम्सडे प्लेनको आकस्मिक अवतरण हुनु केवल एक सामान्य सैन्य सहयोग वा कूटनीतिक भ्रमण मात्र होइन। यो रसियाका तर्फबाट अमेरिका र पश्चिमा मुलुकहरूलाई स्पष्ट र कडा रूपमा दिइएको एउटा ठूलो रणनीतिक सन्देश हो। यस कदमको पहिलो र सबैभन्दा महत्त्वपूर्ण अर्थ के हो भने इरान अब यो भीषण युद्धमा एक्लो छैन। अमेरिकाले लामो समयदेखि इरानलाई आर्थिक, राजनीतिक र सैन्य रूपमा एक्लो पारेर घुँडा टेकाउन खोजिरहेको भए तापनि रुसले सधैँ इरानको डिफेन्स गर्दै आएको छ। पछिल्लो समय तेहरानमा उत्रिएको अत्याधुनिक कमान्ड एयरक्राफ्ट पनि प्रत्यक्ष रूपमा अमेरिकी नीतिलाई दिइएको कडा चुनौती हो। रसियाले यस कदम मार्फत अमेरिकालाई यो चेतावनी दिन खोजेको छ कि यदि इरानमाथि कुनै पनि प्रकारको अस्तित्व सङ्कट आउने गरी ठूलो सैन्य कारबाही गरियो भने रसिया त्यसको प्रतिकार गर्न पूर्ण रूपमा तयार छ। यो विमान हावाबाटै सम्पूर्ण सरकार र सैन्य कमान्ड सञ्चालन गर्न सक्ने क्षमताले युक्त भएकाले यसको उपस्थिति हुनुको सिधा अर्थ इरानले रसियाको परमाणु छाता र रक्षात्मक कवचको आड पाउन थालेको सङ्केत हो, जसले मध्यपूर्वमा वर्षौंदेखि कायम रहेको अमेरिकी सैन्य वर्चस्वलाई पूर्ण रूपमा हल्लाइदिएको छ। त्यसो त रुसको यो कदमले रुस, चीन र इरान बीचको बलियो भूराजनीतिक त्रिपक्षीय गठबन्धनलाई पनि थप उजागर गरेको छ। वर्तमान समयमा युक्रेन सङ्कट र विभिन्न अन्तर्राष्ट्रिय प्रतिबन्धहरूका कारण रसिया र अमेरिका बीचको सम्बन्ध शीत युद्धकालीन समयभन्दा पनि तल्लो स्तरमा पुगिसकेको छ। यस्तो अवस्थामा मध्यपूर्वमा अमेरिकालाई युद्धको चक्रव्यूहमा फसाएर उसको सैन्य तथा आर्थिक शक्तिलाई क्षयीकरण गर्ने रुसको भित्री रणनीति रहेको छ। सीएनएनको हालैको रिपोर्टले अमेरिकामा हतियार र गोला बारुदको चरम अभाव हुन थालेको खुलासा गरिसकेको सन्दर्भमा रसियाको यो कदमले अमेरिकामाथि थप मनोवैज्ञानिक र सैन्य दबाव सिर्जना गरेको छ। विश्लेषकहरूका अनुसार रुसले यो कदम चाल्नुको पछाडि इरानमाथि हुन सक्ने सम्भावित आणविक हमला वा कुनै ठूलो प्रलयकारी इजरायली अमेरिकी हवाई आक्रमणको पूर्व सूचना हुन सक्छ। इरानलाई आफ्नो नेतृत्व सुरक्षित राख्न र सङ्कटकालीन अवस्थामा पनि सैन्य सञ्चालनलाई निरन्तरता दिन रुसले यो अत्याधुनिक प्रविधि हस्तान्तरण वा साझेदारी गरेको देखिन्छ। यस प्रकारको रुसी कदमले के स्पष्ट हुन्छ भने यो लडाईँ अब केवल दुई देशबीचको क्षेत्रीय द्वन्द्वमा मात्र सीमित रहेन, बरु यसले विश्वका महाशक्तिहरू आम्ने सामने हुने एउटा डरलाग्दो बहुआयामिक विश्वयुद्धको रूपरेखा तयार पारिसकेको छ र यसले आगामी दिनमा विश्वको शक्ति सन्तुलन र अन्तर्राष्ट्रिय व्यवस्थालाई नै पूर्ण रूपमा बदल्ने सामर्थ्य राख्दछ। सैन्य हतियारको अभाव, सीएनएनको खुलासा। अमेरिका र इरान बीचको वर्तमान सैन्य टकराव केवल मध्यपूर्वको भूगोलमा मात्र सीमित छैन। यसले अमेरिकी महाशक्तिको आन्तरिक सैन्य सामर्थ्यमाथि नै ठूलो प्रश्नचिन्ह खडा गरिदिएको छ।
अमेरिकी सञ्चार माध्यम सीएनएनको हालैको एक सनसनीपूर्ण रिपोर्टले रक्षा मन्त्रालयभित्रको वास्तविक र चिन्ताजनक अवस्थालाई संसार सामु छर्लङ्ग पारेको छ। सीएनएनका अनुसार अमेरिका अहिले इरानसँगको यो भीषण युद्धमा नराम्ररी फस्दै गइरहेको छ र उसका अत्याधुनिक हतियार एवं गोलाबारुदको भण्डार द्रुत गतिमा रित्तिँदै गइरहेको छ। विगत 4 वर्षदेखि युक्रेन रुस युद्धमा युक्रेनी सेनालाई अर्बौं डलरका हतियार सहयोग गरिरहेको र अर्कोतर्फ इजरायल गाजा द्वन्द्वमा इजरायलको रक्षाका लागि आफ्नो सैन्य शक्ति खर्च गरिरहेको अमेरिकाका लागि इरानसँगको यो युद्ध थुप्रिएको सङ्कटमा यो अन्तिम चोट बन्न पुगेको छ। अमेरिकाले इरानका 140 भन्दा रणनीतिक ठेगानाहरूमा एकै रातमा र विगत केही दिनमा 300 भन्दा बढी स्थानमा भीषण बमबारी गरेको दावी त गर्यो, तर यो आक्रामक नीतिका कारण स्वयं अमेरिकी सेना गम्भीर प्राविधिक र लजिस्टिक सङ्कटको सामना गर्न बाध्य भएको छ। Center for Strategic and International Studies CSIS को विश्लेषण र पेन्टागनको गोप्य प्रतिवेदनलाई उद्धृत गर्दै सीएनएनले जनाए अनुसार इरानसँगको केही हप्ताको युद्धमै अमेरिकाले आफ्नो कुल भण्डारको झन्डै 45% प्रिसिजन स्ट्राइक मिसाइल र आधाभन्दा बढी ब्यालिस्टिक क्षेप्यास्त्र बोक्ने थाड मिसाइल प्रणालीका इन्टरसेप्टरहरू खर्च गरिसकेको छ। त्यति मात्र होइन, आकाशबाट आउने खतरालाई निष्क्रिय पार्ने अत्याधुनिक पेट्रियट एयर डिफेन्स मिसाइल 50% र समुद्रबाट मार हान्ने टोमाहक क्रुज मिसाइलको भण्डार 30%ले घटिसकेको छ। अमेरिकी सिनेटका सदस्यहरू र सैन्य विज्ञहरूले चेतावनी दिएका छन् कि हतियारको यो तीव्र क्षयीकरणले गर्दा आगामी दिनमा चीन वा रुस जस्ता समान शक्तिशाली प्रतिद्वन्द्वीहरूसँग कुनै नयाँ युद्ध भएमा अमेरिका पूर्ण रूपमा निशस्त्र हुने निकटकालीन जोखिम सिर्जना भएको छ। पेन्टागनले हतियार उत्पादन बढाउन नयाँ सम्झौताहरू गरे तापनि यी अत्याधुनिक क्षेप्यास्त्रहरूको भण्डारलाई युद्धपूर्वको अवस्थामा फर्काउन कम्तीमा 3 देखि 5 वर्ष लाग्नेछ। यो हतियार अभावको सङ्कटका कारण राष्ट्रपति डोनाल्ड ट्रम्प र वर्तमान अमेरिकी प्रशासनले इरान विरुद्ध तय गरेको अधिकतम दबावको रणनीति उल्टो प्रत्युत्पादक बनेको छ। अमेरिकाले न त इरानको तेलमाथि पूर्ण कब्जा जमाउन सक्यो, न त्यहाँको सत्ता परिवर्तन गर्न सक्यो, न त उसलाई आफ्नो युरेनियम आत्मसमर्पण गर्न नै बाध्य पार्न सक्यो। उल्टै इरानले स्ट्रेट अफ हर्मुजमा आफ्नो बलियो सैन्य कमान्ड कायम राख्दै खाडी क्षेत्रमा रहेका 6वटा देशका अमेरिकी सैन्य क्याम्पहरूमा भीषण जवाफी हमला गरेर अमेरिकालाई रणनीतिक रक्षात्मक स्थितिमा पुर्याएको छ। पेन्टागनका प्रवक्ताहरूले सञ्चार माध्यममा आफूहरूसँग पर्याप्त हतियार रहेको दावी गरे तापनि सीएनएनको यो रिपोर्टले अमेरिकी युद्धको भित्री खोक्रोपनलाई उजागर गरिदिएको छ। लामो समयसम्म पूर्णकालीन युद्ध लड्ने क्षमता कमजोर हुँदै गएको र अर्कोतर्फ तेहरानमा रुसको डूम्सडे प्लेन अवतरण भई इरानलाई सैन्य ढाडस प्राप्त भइरहेको यस जटिल परिस्थितिमा अमेरिका मध्यपूर्वको यस्तो भयानक दलदल र चक्रव्यूहमा फसेको छ, जहाँबाट विजय हासिल गरेर निस्कनु ट्रम्प प्रशासनका लागि अब असम्भव बन्दै गएको छ। वास्तवमा अब यो लडाईँ कुनै सामान्य युद्ध रहेन। अमेरिकाले इरानको सैन्य क्षमता र इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सलाई कमजोर बनाउने दावी गरे तापनि इरानको जवाफी हमला गर्ने क्षमता आज पनि उस्तै छ। निश्चय नै शीर्ष नेताहरू गुमाउँदा इरानलाई ठूलो धक्का लागेको छ, तर संसार सामु उसले आफ्नो सैन्य शक्ति कति शक्तिशाली छ भन्ने कुरा प्रमाणित गरेर देखाएको छ। रसियाको डूम्सडे प्लेन तेहरानमा उत्रिनुले यो कुरा प्रमाणित गर्छ कि यदि अमेरिकाले इरानमाथि कुनै असामान्य वा आणविक हमला गर्ने प्रयास गर्यो भने रसिया र इरान मिलेर त्यसको कडा प्रतिवाद गर्नेछन्। अमेरिकी राष्ट्रपति ट्रम्प यतिबेला मध्यपूर्वी युद्धको यस्तो चक्रव्यूहमा फसेका छन् जहाँबाट बाहिर निस्कने कुनै पनि सुरक्षित एक्जिट पोइन्ट देखिएको छैन। यो युद्ध जति लम्बिनेछ विश्वमा तेलको सङ्कट त्यति नै गहिरिनेछ र महँगीले आकाश छुनेछ। रुस, चीन र इरानको यो मोर्चाले अमेरिकी साम्राज्यलाई मध्यपूर्वबाट पूर्ण रूपमा विस्थापित गर्ने रणनीति लिएको देखिन्छ, जसले आगामी दिनमा विश्वको राजनीतिक नक्सा नै बदल्न सक्ने सामर्थ्य राख्दछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्।
नमस्कार।